राति 1 बजेसम्म देउसी खेल्नुहोस्, सुरक्षा महानगरले गर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह गठबन्धन सहमति अनुसार नै अगाडि बढ्ने प्रकाशमान सिंहको भनाई। मिडिया ट्रायलबाट न्यायाधीश डराउनु पर्दैन, प्रधान न्यायाधीश श्रेष्ठको भनाई। बिहानै रोल्पा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि रोल्पामा हमला, एसीका लागि रजिस्ट्रेसन फारम खुल्यो। जसपाको सुदूरपश्चिम प्रदेश समिति गठन, प्रदेशसभा सांसद सिंह रिहा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै राष्ट्रलाई कमजोर पार्ने गतिविधि विरुद्ध सबै लाग्नुपर्ने शङ्कर पोखरेलको भनाई। सरकार एक्लैले देश विकास गर्न सक्दैन, पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको भनाई। डलरमा भत्ता बुझेर विदेश सेयर गर्न मन्त्रीहरूलाई भ्याई नभ्याई एकपछि अर्को जाँदै विदेश भ्रमण, देश अझै आर्थिक दबावमा रहेको प्रधानमन्त्री प्रचण्डको स्वीकारोक्ति। जनयुद्ध चिहानबाट फेरि उठेर आउँछ। प्रहरीले बयान लिँदा ढलेका सेट्टीको मृत्यु भएपछि खैला बैला। भक्तपुरमा चितुवाको आक्रमणबाट दुई महिला गम्भीर घाइते। छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा परी 6 जनाको ज्यान गयो। हत्या आरोपितको प्रहरी कस्टडीभित्रै मृत्यु, सीसीटीभी फुटेज लुकाउँदै प्रहरी। जाजरकोटका भूकम्प पीडितकोहरूको यस्तो गुनासो, निद्राबाट बिउजिँदा दुई छोरी उभिएको देख्छु तर स्पर्श गर्न पाउँदिन। मुगु सामूहिक हत्याका दुई आरोपित पक्राउ आज सार्वजनिक गरिँदै। लाङटाङ पदमार्ग लडेर एक पर्यटकको ज्यान गयो। पाल र कम्बल नपाएर जाडोले काम्दै भूकम्प पीडितहरू, तर टोलटोलमा पुग्दै घुम्दै फर्किँदै नेताहरू। अख्तियारको सुझाव कार्यान्वयन गर्न सङ्घीय मामिलाको पत्र, जग्गा विवादले प्रतियोगी र रामेछापको सामूहिक घरमा उठ्यो रुवाबास। माओवादी उपमहासचिव वर्षमान पुनको दावी, माओत्से तुङपछि देशमा शुद्धिकरण अभियान चलाउने त्यो हो, प्रचण्ड मात्रै। बालेनले बढाए देउसी भैलो खेल्ने समय, राति 1 बजेसम्म खेल्न पाइने। थवाङ पुगेर प्रधानमन्त्री प्रचण्डले भने, अब हामी नयाँ चरणको क्रान्तिमा छौँ। निरङ्कुशहरू फेरि सर बोलाउन थालेको छ। रासोपाले मङ्सिर 2 गतेदेखि 4 गतेसम्म घर दैलो कार्यक्रम गर्ने। भुक्तानी कुरिरहेका ठेकेदारमाथि सरकारको कारवाही, झन कडा आन्दोलनको चेतावनी। रेशम चौधरीको मुद्दा के हुँदैछ यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। अफ्ताब आलम पनि रिहा हुने तयारीमा। पूर्व राजा ज्ञानेन्द्र शाहको एउटी अभिव्यक्तिले सत्तारूढ गठबन्धनमा खैराबैला, ठूला राजनीतिक दलहरू एक हुनुपर्नेमा जोड। र सामाजिक सञ्जाल नियमनका लागि गोकुल बास्कोटाको प्रयास सम्झिँदै रामकुमारी झाँक्रीले भनिन्, विरोधीहरूको नियोग मात्रै थियो। योजना आयोगले आज लुम्बिनी गाउँपालिकाबाट सुझाव सङ्कलन गर्ने तयारी। प्रधानमन्त्री प्रचण्ड चारैतिरबाट घेराबन्दीमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानल नेपाली खबर मिडिया तपाईँहरूलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। घटनाको 2 सातापछि प्रहरीले मुगुमा एकै परिवारका 4 सदस्यको हत्या भएको घटना सुल्झाएको छ। धनमा लुटपाटको उद्देश्यले दुईजना मिलेर परिवारकै हत्या भएको प्रहरीले जनाएको छ। मुगुको पिना गाउँपालिका 7 का गोर्खबहादुर शाही ठकुरी र गोपाल बोहरालाई प्रहरीले पक्राउ गरेको हो। दुवैले अभियोग स्वीकार गरेका छन्। छायानाथ रारा गाउँपालिका 6 मुन्दु गाउँ निवासी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षीय छोरा मनोज, 7 वर्षकी छोरी अप्सरा तथा 1 वर्षका छोरा रहरको हत्या भएको थियो। 10 कार्तिकमा उनीहरूको शव प्रहरीले फेला पारेको थियो। 8 कार्तिकमा हत्या भएको प्रहरीले जनाएको छ। हत्यापछि शाही र बोहराले गहना तथा नगद लुटेका थिए। श्रीदेवीसँग धेरै सुन लगाउने उनीहरूले देखिरहेका रहेछन्। अनुसन्धानमा आबद्ध एक प्रहरी अधिकारीले भने सोही आधारमा उनीहरूले लुट्ने योजना बनाएको देखिन्छ। श्रीदेवीका श्रीमान भने विदेशमा थिए। गोर्खा श्रीदेवीका नाता पर्दछन्।
गत जेठ महिनामै शाही र बोहराले श्रीदेवीको सुन लुटपाट गर्ने योजना बनाएका थिए। कोहलपुर बस्दै आएका शाहीले गाउँमै गएर सो योजना बनाएका थिए भने योजना अनुसार शाही 5 कार्तिकमा सुर्खेतबाट पिना गएर गोपालको गोठघरमा बसेका थिए। गाउँलेलाई थाहा नहोस् भनेर उनी गोठमा लुकेर बसेको स्वीकारेका छन्। योजना अनुसार नै उनीहरूले 8 कार्तिकमा हत्या गरेका हुन्। हत्यापछि उनीहरूले 2.5 तोलाको सुनको रिङ, 25 ग्रामको तिलहरी, चेक, लाल पूर्जा र करिब 5-6 हजार नगद लुटेका थिए। त्यही दिन श्रीदेवी माइतीबाट फर्किएकी थिइन्। हत्यापछि उनीहरू सुर्खेत भागेर बसेका थिए। प्रहरीले सोमबार नै गोर्खलाई पक्राउ गरेको थियो। उनकै बयानका आधारमा गोपाललाई बिहिबार पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई शुक्रबार सार्वजनिक गर्ने तयारी छ भने आज साँझसम्म सार्वजनिक हुँदैछन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले स्थानीय प्रहरीसँग मिलेर अभियुक्तलाई पक्राउ गर्न सफल भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विशिष्ट व्यक्तिहरू जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाको मुद्दाको सुनाई मङ्सिर 5 गते उच्च अदालत पाटनमा हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 4.5 महिनादेखि थुनामा रहेका नेकपा एमालेका सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितको मुद्दामा तिहारपछि मात्रै सुनाई हुने भएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू मुरारी बाबु श्रेष्ठ र कृष्णराम कोइरालाको संयुक्त इजलासले मुद्दामा धेरै कानुन व्यवसायी रहेकाले मङ्सिर 5 का लागि पेशी तोक्ने आदेश गरेको हो। मुद्दामा बहस गर्ने कानुन व्यवसायीहरू धेरै भएकाले तिहार अघि बहस नसकिने भएकाले पछाडि सारिएको हो। मुद्दाको प्रकृति र संलग्न कानुन व्यवसायीको संख्या समेतलाई दृष्टिगत गरी 2080 मङ्सिर 5 गते पेशी तोकी नियम अनुसार गर्नु बिहिबारको आदेशमा भनिएको थियो। प्रवक्ता तीर्थराज भट्टराईका अनुसार 22 प्रतिवादीको एकैसाथ मुद्दाको सुनाइ हुँदैछ। काठमाडौँ जिल्ला अदालतले थुनामा पठाएपछि त्यसविरुद्ध थुनामा रहेकाले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगी गरी लिखित कृत्य 22 जनाको मुद्दा एकमुष्ट हेरिएको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। तिहारको बिदा परेकाले मङ्सिर 5 का लागि पेशी तोकिएको छ। मुद्दाको प्रकृति र संलग्न कानुन व्यवसायीको संख्या समेतलाई विचार गर्दा तिहारपछि समय तोकिएको हो। थुनामा रहेका प्रत्येक प्रतिवादीले बहसका लागि 3 जना कानुन व्यवसायी वकालतमा लिएका छन्। एकजनालाई बहस गर्न 15 मिनटको समय दिए पनि 900 घण्टा लाग्ने देखिएको छ। अदालतका अनुसार 60 जना कानुन व्यवसायीले बहस गर्दैछन्। गत असार 2 गतेमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले ठगी लिखत कृत्य राज्य विरुद्धको सङ्गठित अपराध मुद्दामा 18 जना मध्ये 2 जना बाहेकलाई थुनामा पठाउने आदेश दिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी कृत्य राज्य विरुद्धको अपराध र सङ्गठित अपराधमा जेठ 10 गते मुद्दा दर्ता गरेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोट भूकम्पपछि उद्धार कार्यमा सरकारले राम्रो काम गरेको भए पनि राहत वितरणमा भने कार्यशैली चित्त बुझ्दो नभएको बताएको छ। रासोपाको बसेको केन्द्रीय समिति बैठकले राहत वितरणमा निर्लज्ज दलीय स्वार्थ हाबी भएको भन्दै आपत्ति जनाएको छ। राहत वितरणका लागि सरकारले एकाधार नीति लागू गरेको भए पनि केही स्थानहरूमा राजनीतिक पहुँचका आधारमा राहत वितरण भएको चर्चा भइरहेको छ। यही विषयलाई लिएर रासोपाले आपत्ति जनाएको हो। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले भूकम्पपछिको पुनर्निर्माणको नेतृत्व आफ्नो पार्टीलाई दिन सरकारसँग अपिल गरेको छ। रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन आग्रह गरिसकेका छन्। त्यस्तै पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक महोत्तरीको जलेश्वरमा आगामी मङ्सिर 11 गतेदेखि 13 गतेसम्म बस्ने निर्णय गरेको छ। यो बैठकले पार्टीको महाधिवेशनबारे निर्णय लिने पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रमा राति 1 बजेसम्म मर्यादित भएर देउसी भैलो खेल्न सकिने गरी व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिकाभित्र राति 1 बजेसम्म मर्यादित भएर देउसी भैलो खेल्न सकिने गरी सुविधा सुरक्षा व्यवस्था गरेको महानगर प्रमुख बालेन्द्र शाह बालेनले शुक्रबार सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। महानगर प्रहरीले राति 1 बजेसम्म सुरक्षाका निम्ति पेट्रोलिङको व्यवस्था मिलाएको जानकारी दिँदै उनले आवश्यक सुरक्षाका लागि प्रहरी र जिल्ला प्रशासन कार्यालयसँग पनि आग्रह गरेको बताए। विगतको वर्षहरूमा कोभिडको कारण तथा सुरक्षाको कारणले गर्दा तिहारमा देउसी भैलो खेल्ने समय काठमाडौँ महानगरभित्र राति 1 बजे 9 बजेसम्म मात्र खेल्न अनुमति दिएको थियो। मेयर बालेन्द्र शाहले फेसबुकमा लेखेका छन्, यो वर्ष काठमाडौँ महानगर नगर प्रहरीले राति 1 बजेसम्म सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाएका छौँ र सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सोही अनुरूप नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालय सुरक्षाको प्रबन्ध मिलाउन हार्दिक अनुरोध गर्दछौँ, उनले लेखेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलाली प्रहरीको लकअपमा रहेका युवकको मृत्यु भएपछि आफन्तले हत्या गरिएको आरोप लगाएका छन्। हिजो बिहिबार प्रहरीको कस्टडीमै रहेका युवकको अचानक मृत्यु भएपछि आफन्तले हत्या आरोप लगाएका हुन्। हिजो जिल्ला प्रहरी कार्यालय कैलालीको थुनामा रहेका धनगढीका युवक कृष्ण सेट्टीको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार थुनामा राखिएका उनलाई बयान लिने क्रममा अचानक समस्या आई ढलेर बेहोस भएकोमा सेती अस्पताल लगेर उपचार थालिएको थियो। तर उपचारकै क्रममा उनको मृत्यु भएको बताइन्छ। तर उनका दाई गोपाल सेट्टीले भने प्रहरीकै कस्टडीमा आफ्नो भाइको हत्या भएको बताए। उनले प्रहरीले सीसीटीभी पनि लुकाइरहेको दावी गरे। आफ्नो भाइको स्वास्थ्यमा कुनै समस्या नरहेको पनि उनको भनाइ छ। त्यस्तै उनी सहितका आफन्तले अहिले घटनाको सत्य तथ्य छानबिनको माग गरिरहेका छन्। अस्ति मात्रै धनगढी उपमहानगरपालिका 16 बेहडाबाबा विद्यालय क्षेत्रमा बाँसको लाठी प्रहार गरेर 38 वर्षीय लालबहादुर थापाको हत्या गरेको अभियोगमा मृतक सेठी पक्राउ परेका थिए। बिहिबार प्रहरीले उनलाई बयानका लागि थुना कक्षबाट बाहिर ल्याएको थियो। प्रहरीले बयान लिने क्रममा बेहोस भएका 31 वर्षीय सेट्टीको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। सोमबार दिउँसो मदिरा चोरी गरेको आरोप लगाएर स्थानीय व्यापारी समेत रहेका सेट्टीले थापालाई बाँसको लाठी प्रहार गरेपछि थापा बितेर सेट्टी समातिएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रोल्पा पुगेका छन्। रोल्पामा आयोजना गरिएको कार्यक्रममा सहभागी हुनको लागि उनी आज बिहान काठमाडौँबाट रोल्पा हेलिकप्टरमा पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड थबाङका स्थानीयवासीसँग भेटघाट गरी गुनासो तथा सुझाव लिने, थवाङ खोलामा निर्मित पक्की पुलको उद्घाटन गर्ने लगायतका कार्यक्रममा सहभागी भएका छन्। प्रधानमन्त्री प्रचण्डले आज निर्माण सम्पन्न भइसकेको 50 शैय्याको रोल्पा अस्पताल भवन उद्घाटन गरेका छन्। दाहालले आज नेकपा माओवादी केन्द्र रोल्पा जिल्ला समन्वय समिति रोल्पाले खुला मञ्च टुडीखेलमा आयोजना गरेको जनसभामा सहभागी भई सम्बोधन गर्न थालेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले हिजो बिहिबार सरकारको गलत निर्णयलाई दण्ड लगाएको छ। विभिन्न दिवसका बहानामा गम्भीर प्रकृतिको अपराध गरेका अपराधीलाई आम माफी दिने गलत प्रवृत्ति बसाउँदै आएको सरकारलाई सर्वोच्च अदालतले दण्ड लगाएको हो। बिहिबार सर्वोच्चको पूर्ण इजलासले नेपालगञ्जमा 8 वर्षअघि दिन दहाडै खुडाले हानेर चेतन मानन्धरको हत्या गरेर सर्वस्वसहित जन्मकैदको सजाय पाएका हत्यारा रिगल भनिने गुण्डा नायकी योगराज ढकालको 12 वर्ष कैद माफी गरिदिने सरकारी निर्णयलाई उल्टाएर तत्काल अपराधीलाई पक्राउ गर्न परमादेश जारी गर्यो। सर्वोच्चले मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले गरेको कैद मिनाहलाई कानुन विपरीत भएको ठहर गर्दै बदर गरिदिएको हो। रिगलको जस्तै जघन्य अपराधमा सजाय पाएका 170 जनाको 60% कैद मिनाह गर्ने मन्त्रीपरिषदको निर्णय र त्यो निर्णय अनुमोदन गर्ने राष्ट्रपतिको कदममाथि अदालतले झापड हानेको छ। सरकारले तजबिजीले जसरी कानुनको अवमूल्यन गर्दै उन्मुक्ति दियो, त्यसमा चेतनकी पत्नी भारती शेर्पाले सरकार विरुद्ध सर्वोच्चमा उजुरी दिएकी थिइन्। त्यही उजुरीका आधारमा सरकारले कानुनको उल्लङ्घन गरेको पाएपछि सर्वोच्च अदालतले परमादेश जारी गर्दै हत्यारा रिगललाई पुनः पक्राउ गर्न आदेश दिएको हो। अदालतले राष्ट्रपतिबाट हुन गएको गल्ती समेत औलाइदिएको छ। जब राष्ट्रपतिले रिगल जस्तै हत्याराहरूसहित असोज 3 गते 670 जनाको बाँकी कैद माफी गरेका थिए, तबदेखि उनी आलोचित हुँदै आइरहेका छन्। राष्ट्रपति पनि कानुनभन्दा माथि नहुने भन्दै उनी विरुद्ध आलोचना भइरहेको थियो। अधिकारको नाममा राष्ट्रपतिलाई पनि कानुन मिच्ने अधिकार छैन भनेर विवेचना भइरहेको थियो। सोही अनुसार सर्वोच्चले पनि परमादेश जारी गरेर आफ्नो गरिमा बढाएको छ। 670 जना अपराधको सजाय भोगिरहेकाहरू छुटेकोमा 170 जना कुनै पनि हालतमा छुट्न नमिल्ने खालको अपराधमा सजाय काटिरहेका हुन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा विभिन्न 10वटा शीर्षकमा सजाय भोगिरहेका कसुरदार बाहेकका कसुरहरूको कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागारले तोकेको बमोजिम कट्टा गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आलोचना गर्न नसकेपछि विरोध भइरहेको बताएका छन्। साहित्यकार अनु शाहको कविता कृत्य अनुरागको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना अहिलेसम्म भएको नसुनेको भन्दै आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गरिरहेको उनको भनाइ छ। नेपालको भूमि समेटेर नक्सा जारी गरेपछि केही विदेशी सञ्चार माध्यमले आवेगमा कम्बोडियामा 3000 करोड लगानी रहेको भ्रमपूर्ण समाचार प्रकाशित गरेको कुरालाई अहिले प्रचार गरिएको बताए। उनले उक्त सञ्चार माध्यमले गल्ती भएको स्वीकार गरिसकेको कुरालाई अहिले विरोधका प्रचार गरिएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि कम्पनीमा 3000 करोड लगानी गर्दा गोप्य नरहने भन्दै उनले सो लगानी गरेको पत्ता लगाउनेलाई उक्त रकमसहित 1000 बक्सिस दिने समेत बताएका छन्। उनले आफूले देश र जनताप्रति निष्ठाका साथ गरेको कामलाई जीवनभर गरिरहने बताएका छन्। उनले भने, मेरो अहिलेसम्म आलोचना भएको मैले सुनेको छैन, विरोध मैले सुनेको छु। आलोचना गर्ने ठाउँ नपाएपछि मानिसले विरोध गर्छ। यो कुरा गलत बोल्यो भन्ने विचार, यो व्यवहार, यो गलत गरेको छ भन्ने ठाउँ छैन। त्यो नभएपछि झुटा आरोप लगाउँछ। आरोप भनेको आलोचना होइन, आलोचना भनेको गलत भयो, यहाँ गल्ती भयो भन्ने हो। यो अहिलेदेखि होइन, पहिलेबाटै हो। पशुलाई नथुन्ने गरी मलाई थुनियो, अहिलेसम्म पनि झुटी बोलिरहेका छन्। मैले नेपालको भूमि समेटेर नक्सा छापेपछि केही विदेशी मिडियाहरूले अत्यन्त उत्तेजित भए, मेरा विरुद्ध लेखे, जथाभावी लेखे, कुनै मर्यादाको सीमा रहेन। त्यो आलोचना होइन, विरोध हो। पछि यो गल्ती भयो भने अहिले फेरि त्यही कुरा 4 वर्षअघि गल्ती भयो, आवेशमा बोलियो भनेर स्वीकारिसके। अहिले त्यही कुरा एक थरीले लिएर हिँडेका छन् कम्बोडियामा लगानी भनेर। मलाई थाहा छैन ट्रकमा पठाए कि जेटमा पठाए कि त्यो 3000 करोड पत्ता लगाऊ, तिमीलाई नै दिउँला र बक्सिस स्वरूप 1000 रुपियाँ दिन्छु भनेको थिएँ। त्यत्रो लगानी छ भने गोप्य रहँदैन होला। मैले देश र जनताप्रति जुन निष्ठाका साथ काम गरेको छु त्यो जिन्दगीभर छोड्दिनँ। अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि आफूलाई स्वास्थ्य कस्तो छ भनेर जिस्काउने गरेको आशय व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको 10 दिन पुग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। 1 कार्तिक 8 गते मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दो गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा सहित उनका छोराछोरीको विवश रूपमा हत्या भएको थियो। तर आज 17 गते भइसक्दा पनि अभियुक्तको नजिक पुग्न सकिरहेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी भीमप्रसाद ढकालले अनुसन्धान भइरहेको दावी गरेका छन्। हामी अनुसन्धानका क्रममा छौँ, अहिले केही भन्न मिल्दैन, डीआईजी ढकालले भनेका छन्। अनुसन्धानपछि सबै कुरा खुल्नेछ। तर प्रहरी अहिलेसम्म अभियुक्तको नजिक पुग्न सकेको छैन। प्रहरीले अहिले प्राविधिक पक्षको अनुसन्धान गरिरहेको छ। त्यहाँ एउटा मात्रै फोनको टावर भएकाले त्यहाँ घटनाको दिन कुन कुन फोनहरू थिए भनेर अनुसन्धान गर्न गाह्रो भइरहेको छ। यहाँ एउटा मात्रै टावर छ, त्यसले गर्दा फोन कनेक्सन सबैको एउटै टावरमा देखाउँछ। त्यसैले घटनास्थलमा नजिक कुन कुन फोन नम्बरहरू थिए भन्न सकिने अवस्था छैन, अनुसन्धानमा खटिएका एक अधिकारीले भनेका छन्। तर प्रहरीले कुनै पनि क्लु पत्ता लगाउन सकेको छैन। अहिले शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गरिरहेको छ। हत्यापछि श्रीदेवीका श्रीमान वैदेशिक रोजगारीबाट नेपाल फर्किएका छन्। उनी घरमा पुगे लगतै घरबाट निस्केर हिँडेपछि प्रहरीलाई अप्ठ्यारो परेको थियो। श्रीमान आए लगतै बेपत्ता भएका थिए, एक अधिकृतले लोकान्तरलाई बताए। तर आज शुक्रबार आफन्तको घरमा विक्षिप्त रूपमा फेला परेका मुगु प्रहरीले बताएको छ। हत्याको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोग मागेको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका अर्का छोरा रहर र 8 वर्षीय छोरी अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। घटनाबारे कार्तिक 10 मा खबर पाएपछि मुगु प्रहरीको टिमले अनुसन्धान सुरु गरेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्चले कैद माफी बदर गरे लगत्तै बाँके प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा रहेका रिगल भनिने योगराज ढकाललाई जिल्ला अदालतको आदेश लिएर बाँके कारागार चलान गरिएको छ। सर्वोच्चबाट बिहिबार आदेश आएको केही घण्टामै प्रहरीले रिगललाई नेपालगञ्ज स्थित सेतु विक चोकबाट पक्राउ गरेको थियो। प्रहरीले जिल्ला अदालतको आदेशपछि रिगललाई बाँके कारागार चलान गरेको हो। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले रिगलको आममाफी बदर गर्दै उनलाई तत्काल पक्राउ गरेर भुक्तान गर्न बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिनको सजाय पूरा गराउन परमादेश दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरणले दुई पाइलटसहित पाइलटबीच भएको कुटाकुट प्रकरणमा रामेछाप स्थित मन्थली विमानस्थलका प्रमुखलाई निलम्बन गरेको छ। घटनाबारे विस्तृत अनुसन्धान गर्न विमानस्थल कार्यालयका प्रमुख अशोक थापालाई निलम्बन गरेको प्राधिकरणले जनाएको छ। कार्यालय प्रमुख थापाले झगडा भइसकेपछि पनि क्याप्टेन सञ्जीव श्रेष्ठलाई रामेछाप लुक्लाको उडान गर्ने अनुमति दिएका थिए। तनावमा रहेका पाइलटलाई उडान भर्ने अनुमति दिएपछि प्राधिकरणले थापालाई निलम्बन गरेको हो। यसअघि नागरिक उडान प्राधिकरणले पाइलट पोसाकमै विमानस्थल परिसरमा कुटाकुट गर्ने तारा एयरका वरिष्ठ क्याप्टेन सञ्जीव श्रेष्ठ र सन्तोष शाहलाई ग्राउन्डेड गरेको छ। शुक्रबार बिहान उनीहरूबीच ड्युटीमा खटिएको बेला भएको कुटाकुटको घटनालाई प्राधिकरणले गम्भीर रूपमा लिएको प्रवक्ता ज्ञानेन्द्र पुलले बताएका छन्। कुटाकुटको कारण भने खुलेको छैन। कुटाकुटको घटना 7 दिन भइसके तारा एयरले उनीहरूलाई उडानमा प्रतिबन्ध लगाएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा चन्द्रकान्त सीके राउतले शीर्ष तीन नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको बताएका छन्। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले नाम मात्रैको लोकतन्त्र रहेको बताए। उनले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेका कुरा लागू नहुने स्पष्ट पारेका छन्। उनले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताएका छन्। उनले जनताका गाँस बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताए। उनले भने, अहिले हाम्रोमा कस्तो देखियो भने भन्नलाई लोकतन्त्र भन्छौँ, हिजो पनि संसदमा सुन्नुभएको होला, भन्नलाई संसदीय व्यवस्था भन्छौँ, तर यहाँ सांसदले भनेका कुरा खासमा लागू हुँदैन। दुई तीनजना नेताले जे भन्नुहुन्छ त्यही हुन्छ। त्यो व्यवस्थालाई चिर्ने दुई चारजना नेताले मात्रै 30-35 वर्ष देश चलाइरहेको छ। तिनीहरूको सेरोफेरोमा देश घुम्दै आएको छ। जनताले के चाहेको छ? गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा। जनताले चाहेको कुरालाई नै सम्बोधन गर्न जनताबाटै मत अनुरूप चल्ने पार्टी जनमत पार्टी हो। त्यसकारणले 2084मा जनमतले बहुमत ल्याउनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अब्राइटसँग वासिङटन सिटीमा भएको भेटमा मन्त्री साउदले निर्धारित समयमा नै परियोजना पूरा हुने प्रतिबद्धता जनाएका छन्। परियोजना 5 वर्षमा नै सम्पन्न गर्ने विषयमा एमसीसीका अधिकारीसँग छलफल भएको वासिङटन स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश कुमार ढकाल, दूतावासका अधिकारी लगायत एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स, अमेरिकी राजदूत DR Thomson उपस्थित थिए। गत भदौ 12 गतेदेखि कार्यान्वयन भएको 50 करोड अमेरिकी डलर अनुदानको उक्त परियोजनामा नेपालको विद्युत आपूर्ति र यातायात पूर्वाधार निर्माण गर्ने समझदारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजिप्टले छिमेकी गाजापट्टिबाट करिब 7000 विदेशी नागरिकलाई उद्धार गर्न सहयोग गर्ने जनाएको छ। इजिप्टको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजामा फँसेका विदेशी नागरिकहरूलाई उद्धार गर्न इजिप्ट तयार रहेको जानकारी गराएको हो। इजिप्टका सहायक विदेश मन्त्री इस्माइल खैरातले बुधबार कायरोमा विदेशी राजदूत र कूटनीतिकहरूसँग भेट गरी गाजामा मानवीय सङ्कट कम गर्न र राफा क्रसिङ मार्फत विदेशी नागरिकहरूको प्रस्थानमा सहयोग पुर्याउन इजिप्टले गरिरहेको प्रयासबारे जानकारी गराएका थिए। गाजामा रहेका 60 भन्दा बढी देशका करिब 7000 विदेशी नागरिकलाई सङ्केत गर्दै खैरातले गाजाबाट विदेशी नागरिकको स्वागत र उद्धारका लागि इजिप्ट तयार रहेको बताएका हुन्। इजिप्ट र प्यालेस्टाइनी क्षेत्रबीचको एक मात्र सीमा नाका राफामा हालै इजरायलले गाजामा गरेको घेराबन्दी सुरु भए यता पहिलोपटक बुधबार सयौं विदेशी राहदानीधारी र दशौं घाइते प्यालेस्टाइनीबाट गाजाबाट इजिप्टका अस्पतालमा उपचार गर्न ल्याइएको छ। इजिप्टले 10 लाखभन्दा बढी गाजावासीलाई दक्षिणतर्फ स्थानान्तरण गर्न दबाब दिने इजरायलको प्रयासको आलोचना गर्दै आएको छ र यसअघि राफा सीमानाका हुँदै देशको सिनाई प्रायद्वीपमा प्यालेस्टाइनी शरणार्थीको आगमनलाई अस्वीकार गरेको दोहोऱ्याएको छ। गाजाको हमासको आक्रमण परे 10 जना नेपालीको मृत्यु भएको छ भने 5 जनाको शव आइपुगेको छ। 5 जनाको शव अझै पनि उतै छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले शुक्रबार र शनिबार 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार र शनिबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन लागेको हो। भिटामिन ए र जुकाको औषधि नजिकैको स्वास्थ्य संस्था वा केन्द्रबाट महिला स्वास्थ्य स्वयंसेविका मार्फत खुवाउन सकिने मन्त्रालयले जनाएको छ। यसअघि प्रत्येक वर्ष कार्तिक 2 र 3 गते सञ्चालन गर्ने गरिएको यो कार्यक्रम यो वर्ष बडादशैं परेकाले 17 र 18 गते सञ्चालन हुन लागेको हो। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको छ। प्रत्येक आर्थिक वर्षमा सरकारले कार्तिक र वैशाखमा बालबालिकालाई भिटामिन एन र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय शेर्पाले संविधान दिवसको अवसरमा आमाफी पाएका रिगल भनिने योगराज ढकालको आमाफी बदर गरिदिएर सर्वोच्च अदालतले आफूलाई थप साहस दिएको बताएका छन्।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्तत न्याय पाएको उल्लेख गरिन्। आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन सहयोग गरेकाले न्याय मिलेको उनको भनाइ छ। बीचमा धेरै बाधाहरू आए, धेरै डर, त्रास, धम्की र पैसाका बार्गेनिङ आए, तर मेरो टिमले मेरो साथ छोडेन। होइन भने मेरो कुनै भिडियो बनाएर दिए पैसाको बिटो दिन्छु भनेका थिए। अन्यायमा परेका महिलालाई बाटो दे, अरू महिलाले पनि साथ पाए न्याय पाउँछन् भनेर कुनै स्वार्थमा नलागी लाग्नुभयो। पीडा नपरेको मान्छेलाई हो मा हो भन्ने तर साथ नदिने रहेछन्। म पछाडि हटे म जस्ता पीडित महिला धेरै छन्, म पछि हट्नु हुँदैन भनेर अगाडि बढेँ, उनले भनिन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेको रिगललाई सरकारले गत संविधान दिवसको अवसरमा आमाफी दिएको हो। रिगलको आमाफी विरुद्ध चेतनकी पूर्व पत्नी भारतीले सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टी20 विश्वकपमा छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति सरकारको तर्फबाट उच्च सम्मान रहेको बताएका छन्। टी20 विश्वकप प्रतियोगिताका लागि छनौट भएकोमा नेपाली क्रिकेट टोलीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति नेपाल सरकारको तर्फबाट उच्च सम्मान गर्दछु, उनले फेसबुकमा लेखेका छन्। साथै नेपाली टोलीको आगामी यात्रामा सफलताको कामनासहित सरकार सधैँ यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दछु। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बधाई दिएका थिए। नेपाल शुक्रबार 10 वर्षपछि टी20 विश्वकप क्रिकेट प्रतियोगितामा छनौट भएको छ। सन् 2014मा बङ्गलादेशमा पहिलो विश्वकप खेलेको नेपालले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा स्थान बनाएको हो। विश्वकप छनौटका लागि मूलपानी मैदानमा भएको निर्णायक खेलमा घरेलु टोली नेपालले युएईलाई 8 विकेटले पराजित गरेको छ।